जब विमान ठोकिएको थियो त्यसपछि ठोकिएर झर्दाखेरि यस विमानका टुक्राहरू छरिएको अवस्थामा रहेका छन् र त्यहीँबाट आगलागी भएको जानकारी हाम्रा सहकर्मी सागरराज तिमिल्सिनाले दिँदै हुनुहुन्थ्यो। यति एयरलाइन्सको यस दुर्घटनाग्रस्त विमानमा सवार यात्रुहरूको नाम सार्वजनिक भइसकेको छ। अहिले नेपाली यात्रुहरू रहेका छन्, जो नेपाली यात्रुहरूको नाम म तपाईँलाई सुनाउँदैछु। पूर्णबहादुर गुरुङ, जितेन्द्र बहादुर कुँवर, अनिशा बानिया, श्लोक भट्ट, निरा छन्त्याल, आशिमा गुरुङ, अनुषा गुरुङ, बेलमन गुरुङ, विजय कुमार गुरुङ, जीवनकला गुरुङ, माया गुरुङ, रक्की गुरुङ, शिवकुमार गुरुङ, सीता गुरुङ, यमुना गुरुङ, यस्मिन गुरुङ, अरुण पौडेल, लक्ष्मी पौडेल, प्रसिद्धि पौडेल, त्रिभुवन पौडेल, पूजन राणा, सबिना रायमाझी, राजन सापकोटा, अनिल शाही, सङ्गीता शाही, आयुर्दी शर्मा, बेबी शर्मा, जमुना शर्मा, विशाल शर्मा, युवराज शर्मा, मोहन श्रेष्ठ, वन्दना सुनार, डाक्टर सोना दिवाकर रहेको बताइएको छ। साथै विदेशी नागरिकहरू पनि विभिन्न देशबाट यस विमानबाट काठमाडौँबाट पोखरातर्फ जाँदै थिए। विदेशी नागरिकहरू पनि विभिन्न देशबाट रहेका थिए। उनीहरूको नाम पनि म तपाईँहरूलाई सुनाउँदैछु। Janet Sandra Balvecino, Victoria Altunina, Elena Vanduru, Alexandre Isidore, doctor Sona Diwakar रहेका छन्। साथै बालबालिकाहरू पनि 6 जना रहेको जानकारी हामीलाई प्राप्त भएको छ। काठमाडौँबाट पोखरा गएको यो विमान अवतरणका क्रममा विमानस्थल नजिकैको सेतीको कोचमा दुर्घटनामा परेको हो।
यति एयरलाइन्सको है। प्लेन खसेर पोखरामा अहिले भर्खर है। माथि फर्किनु त आगो लाग्यो, अलि माथि फर्किनु। भर्खरै पोखरामा प्लेन क्रस भयो प्लेन। कसरी तानेर त्यहाँ जानै सक्नु परेन। खाल्टो छ यहाँ, खाल्टो छ क्या? खाल्टो जाने खाल्टो। प्लेन क्र्यास भएको है भर्खरै प्लेन पोखरा लाइभ पोखरा। नाति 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 ए नाति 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 भाइ भाइ आरामले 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 नाति भाइ तिमी पानी हाल्ने पानी पानी पानी। यति एयरलाइन्सको है सबै हेर्न पोखरामा यति एयरलाइन्सको है यति रहेछ यति यति रहेछ मान्छे गयो एकैछिन हेर्न है। अब के गर्ने हेर्न सक्दैन त, सम्भवै छैन त्यहाँ। त्यहाँ खाल्टो छ क्या, जानै सक्दैन त्यहाँ। हेर्नुहोस् मान्छे देखेछ तानै सक्दैन अब त्यत्रो खाल्टो छ। छोरा छोरा त्यहाँ ब्रस छ छोरा हेर्नु त। पड्क्यो सबै अब यहाँ सबै पड्क्यो अब।
पोखरामा भर्खरै प्लेन क्र्यास भयो है। ल है, रेस्क्यु भइरहेछ, रेस्क्यु भइरहेछ है, रेस्क्यु भइरहेछ। ओ त्यहाँ आरामले आरामले। ल है सबै त्यो रेस्क्यु भइरहेछ है, रेस्क्यु। यतिको रहेछ, यतिको। ओ यतिको रे, यति भर्खरै हेर्नु यति तरिका।
म त माथि कट्दो रहेछ, सिधै
फेरि त नि यार। बिचरा हेर्नु, बिचरा रेस्क्यु गरेर निकालेको। मुख ढाक्दिनु, मुख ढाक्दिनु, मुख ढाक्दिनु।
एयरलाइन्सको जहाजमा चालक दलका 4 सदस्यसहित 72 जना सवार रहेको पुष्टि भएको छ। जहाज बिहान 10:33 बजे काठमाडौँबाट पोखराका लागि उडेको थियो। बिहान 10:33 बजे काठमाडौँबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि उडेको जहाज सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको बुझिएको छ। ANC ATR 72 जहाजमा क्याप्टेन कमल केसीले उडान गरेका थिए। दुर्घटनापछि जहाजमा आगलागी भएको छ र त्यहाँ घटनास्थलमा उद्धारकर्मीहरूले उद्धार कार्य जारी राखेको बुझिएको छ। उद्धारका लागि सुरक्षाकर्मी र एम्बुलेन्स समेत परिचालन गरिएको छ। दुर्घटनाको विस्तृत विवरण आउन बाँकी रहेको छ।
Romeo number 6।
160001.
Pokhara विमानस्थल नजिकै भएको दुर्घटनास्थलमा आगो लागिरहेको विमानमा विमानस्थल तथा महानगरपालिकाको दमकलले आगो निभाउने प्रयास गरिरहेको छ। अहिलेसम्म कति व्यक्ति हताहती भए भन्ने खुलेको छैन। घटनास्थलमा क्याप्टेन कमल केसीले उडाएको ATR 72 विमान सेती खोजमा दुर्घटनाग्रस्त भएको हो।
धेरै मानिसहरूको भिड लाग्ने, जसले गर्दाखेरि दमकल, एम्बुलेन्स लगायत प्रहरी समयमा पुग्न सकेन र जुन रङ्गशालातिरको साइड हो त्यतातिरबाट दुर्घटनाग्रस्त स्थल जुन घारीपाटनको खोज छ। त्यहाँ पुग्नका लागि सीताराम पुलको नजिकै विमान दुर्घटना भएको थियो। त्यहाँ पुग्नका लागि रङ्गशालाको साइडतिरबाट जाने दमकल एउटा बाटोको कारण घुम्ती फोरेर जान नसक्ने स्थिति अझ ढिलो भएको मैले प्रत्यक्ष देखेर आएको छु। दर्शक महानुभाव, पोखराको सीताराम पुल नजिकै सेती खोजमा दुर्घटना भएको विमानमा चाहिँ 72 जना सवार रहेको खुलासा भएको छ। यात्रु तथा चालक दलका सदस्यको सूची हामीलाई प्राप्त भएको छ। तीमध्ये 11 जना विदेशी नागरिक छन् भने 3 जना बालबालिका छन्। काठमाडौँबाट 68 जना यात्रु र 4 जना चालक दलका सदस्य लिएर पोखराका लागि यो जहाज उडेको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले दिएको जानकारी अनुसार दुर्घटनाबाट 32 जनाको शव निकालिएको छ। उद्धार कार्य जारी रहेको छ। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एटिसी पुग्नु भएको छ। पोखरामा भएको विमान दुर्घटनाको वस्तुस्थिति बुझ्न विमानस्थलको आपतकालीन उद्धार केन्द्र र एयर ट्राफिक कन्ट्रोल रुममा आफै हेर्न गएको उहाँको सचिवालयले जनाएको छ। सँगै फोटोमा प्रधानमन्त्री पुष्पकमल दाहालसँगै गृहमन्त्री रवि लामिछाने पनि देखिनु भएको छ। प्रधानमन्त्री आफै उद्धार तथा प्राविधिक कुरा बुझ्न विमानस्थल हिँड्नु भएको छ। उहाँले त्यहीँ बसेर घटनाको जानकारी लिनुहुन्छ। सचिवालयले भनेको छ प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदको आकस्मिक बैठक समेत बोलाइसक्नु भएको छ। दर्शक महानुभाव, गृहमन्त्री रवि लामिछाने पनि पुग्नु भएको छ र पाइलटले बस्ती जोगाउनलाई विमान सेतीको खोजमा लगेको भनेर प्रत्यक्षदर्शीले बताएका छन्। पोखरामा भएको विमान दुर्घटनामा चालक दलले दुर्घटनाबाट बस्ती जोगाउन हरसम्भव प्रयास गरेको देखिएको छ। दुर्घटनास्थलमा उद्धारमा खटिएका सुरक्षाकर्मीहरूका अनुसार विमान पुरानो आन्तरिक विमानस्थलपट्टिको पूर्वपट्टि रहेको नेपाली सेनाको ब्यारेक पछाडि खसेको छ। नयाँ विमानस्थलतर्फ ल्यान्ड गर्नका लागि मोडिएको अवस्थामा विमान घना बस्तीमाथि उडिरहेको थियो। पोखराको फेवातालको ड्याम साइड दक्षिणतर्फबाट पूर्वतर्फ मोडिएर नयाँ विमानस्थलतर्फ अगाडि बढ्दै गर्दा विमान खसेको प्रत्यक्षदर्शी र उद्धारमा खटिएका सुरक्षाकर्मीहरूले बताएका छन्। विमान 1 मिनट मात्रै ढिला दुर्घटना परेको भए पुरानो विमानस्थलमाथि खस्ने थियो। एक उद्धारकले भनेका छन् 1 मिनट मात्रै थप अगाडि बढेको भए रामघाट बजारमाथि जहाज पझारिने थियो। एक अर्का प्रत्यक्षदर्शीका अनुसार प्लेनको पखेटा तलमाथि भएर आएको थियो। हामी 3 जना सँगै थियौँ। पाइलटले सेफ ठाउँ खोज्दा खोजमा खस्यो। उनले भनेका छन् पाइलटले बस्ती जोगाउन विमान सेती खोजतिर लगेर अर्को दुर्घटना जोगाउन हरसम्भव प्रयास गरेको देखिएको भनेर भनिएको छ। र दर्शक महानुभाव, यो दुःखद समाचार हामीले यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। र अर्को पनि जानकारी गराउँ कि पोखराको नयाँ विमानस्थल जुन अन्तर्राष्ट्रिय विमानस्थल छ त्यो विमानस्थलमा डेमो उडान गरेकै यो जहाज हो। 9N ANC जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक अवतरण गरेको जहाज हो जसले डेमो उडान गरेको थियो। 22 डिसेम्बरका दिन पोखराको पुरानो विमानस्थलबाट नयाँ विमानस्थलमा यसले डेमो उडान गरेको थियो। सो क्रममा यतिको यसै जहाजले डेमो उडान गरेको हो। आज जहाज उडाएका क्याप्टेन कमल केसी समेत अनुभवी पाइलट हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 10:25मा उडेको यो जहाज 25 मिनटमा पोखरामा अवतरण गर्नुपर्ने थियो। जहाज दुर्घटनाको कारण खुलेको छैन। त्रिभुवन विमानस्थल स्थित राहत तथा उद्धार केन्द्रले जहाज दुर्घटनाको कारण अझै नखुलेको जनाएको छ।